केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज एउटा छोटो कहानी। यो कुरा त्यति बेलाको हो जति बेला एउटा आश्रममा एकजना गुरु बस्थे र एक दिन उनले आफ्नो एकजना शिष्यको सेवा भावबाट खुसी भएर उसलाई इनामको रूपमा एउटा ऐना दिए, जसमा कुनै पनि मानिसभित्रको दुर्गुण, मोह या कमी के छ त्यो सबै छर्लङ्ग देखिन्थ्यो। त्यो ऐना पाएर त्यो शिष्य धेरै खुसी थियो, किनकि उसको गुरुले पहिलो पटक कसैलाई यस्तो अमूल्य उपहार दिएका थिए जो उसको साथमा थियो। ऐना प्राप्त गर्नासाथ उसले सबैभन्दा पहिला आफ्नै गुरुलाई त्यो ऐनामा हेऱ्यो। जब उसले देख्यो तब ऊ चकित भयो। ऐनामा उसले गुरुको धेरै दुर्गुण र कमी देखिरहेको थियो। त्यसपछि उसले ऐनामा आफ्नो माता पितालाई हेऱ्यो। ऐनामा उसले माता पिताको लोभ लालच तथा कैयौँ दुर्गुणहरू देख्यो। यो सबै देखेर ऊ आश्चर्यचकित थियो कि उसले जसलाई ऐनामा हेर्थ्यो सबैको केही न केही कमी कमजोरी ऐनामा देखिन्थ्यो। उसलाई मनमनै चिन्ता लागिरहेको थियो, किनकि उसले आफ्नो गुरुलाई दुर्गुण रहित सम्झिरहेको थियो, तर उनमा त कैयौँ धेरै दुर्गुण थिए। साथसाथै उसलाई जन्म दिने आमा बुवामा पनि कैयौँ खोट थिए र बाँकी दुनियाँभरका मानिसहरूभित्र पनि केही न केही कमी कमजोरी र दुर्गुण थिए। उसले बिना कमी कमजोरी र दुर्गुण नभएको मानिस भेट्टाउनै सकेन। तब एक दिन त्यो शिष्य आफ्नो गुरुकुल पुग्यो र आफ्नो गुरुलाई भन्यो, गुरुजी, मैले यो ऐनाको सहायताले सबैलाई हेरेँ, सबैमा कैयौँ प्रकारको दोष र कमी थियो। यसको साथै यो ऐनामा तपाईभित्र पनि कमी कमजोरी रहेको देखिएको थियो। तब गुरुले विनम्रताको साथ त्यो ऐनालाई शिष्यतर्फ फर्काइदिए। यो देखेर शिष्य हेरेको हेरे भयो। त्यो ऐनाले उसको मनको कुना कुनामा कैयौँ दुर्गुण, राग, द्वेष, अहंकार, क्रोध आदिको भाव देखाइरहेको थियो। तब गुरुजीले भने, शिष्य, तिमीलाई मैले यो ऐना दुनियाँको अवगुण हेर्नको लागि दिएको थिइनँ। मैले यो ऐना त तिमीलाई यस कारण दिएको थिएँ कि तिमी यसमा आफ्नो अनुहार हेरेर सुधार गर्न सक। तिमीले जति समय र ऊर्जा संसारभरका मानिसहरूको अवगुण हेर्नमा बितायौ नि, त्यसको केही समय मात्र पनि आफ्नो अवगुण हेर्न लगाएको भए आज तिमी र तिम्रो स्वरूप अनि व्यक्तित्व बदलिसकेको हुन्थ्यो। गुरुजीले अगाडि भने, मानिसको सबैभन्दा ठुलो कमी भन या कमजोरी यही नै हो कि ऊ अरूको अवगुण हेर्नमै समय बिताउने गर्छ। यदि उसले आफ्नो अवगुण र कमी कमजोरी देख्न सक्यो भने ऊ संसारको सबैभन्दा ज्ञानी प्राणी बन्न सक्छ। यो ऐनाको यही शिक्षा थियो जुन तिमीले सम्झिन सकेनौ। साथीहरू, यो कहानीको अर्थ तपाईले पनि सम्झिसक्नुभयो होला। साँच्चै नै हामीले पनि आफ्नो कमी कमजोरी र दुर्गुणलाई चिनेर त्यसलाई बदल्न सक्नुपर्छ, किनकि संसारलाई बदल्नु छ भने त्यसको सुरुवात आफैबाट गर्नुपर्छ। हवस् त, अर्को साता फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।